नमस्कार।
यं ब्रह्मा वररुद्र मरुद स्तुन्ति दिव्यै तस्मै देवै साङ पद्मकरं पनि गायन्ति ये सामगा। ध्यान बस्थित त्यत्र तेन मनसा पश्यन्ति योगिनी यस्यान्त न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चित ज्वाला शुक्लम्बरा मालिका माला लङ्कृत कुण्डल प्रबिल सन्मुक्ता बलि शोभिता। सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसन्तु मे त्रैलोक्य माता चिरं। कुम करोति वाचल पङ्गु लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमाम। नारायण नमस्कृते नर चैव नरोत्तमं देवी सरस्वती व्यास तत् जय मुन्द्रिय तसे।
त्रयोदशी अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्यजी। त्यसपछि महानील मणिको खम्बा भएको भरभराउँदा सुनका पातले छापेको भुइँ भएको मोतीका झलझलहरू छ्याल ढोका दाती छाटा छानाहरू टाँगी एक जडीबुटी उजेलो काठ तथा रत्नहरूका दीपावलीले झिलिमिली पारिएको हजारौँ बाग बगैँचा र सुनका ठिकी भएका तलाउ ताल तलाउ सरोवरहरूद्वारा सदा सुसज्जित रहेको दिव्य शिल्पी विश्वकर्माले ठुलो परिश्रम गरेर निर्माण गरेको गिरिराज श्री हिमालयको त्यस्तो अद्भुतको राजभवन देखेर महाराजा महेन्द्र समेतका समस्त देवताहरू आफ्ना आफ्ना आँखालाई आज सफल भए भन्ने मनमा सम्झन लागे। हुलमुल भिडभाडमा ठेलमेठेल हुँदा पाखुराका बाजुहरू झरेर छरिएका देवताहरू अटेस मटेस गरी भित्र जान बल गर्न लागेको देखेर विष्णुले ढोकामा गएर रोकिदिनु भएर कुनै कुनै प्रमुख देवताहरूले मात्र भित्र पस्ने अवसर पाए। जन्ती पर्सिने काम र ओर श्री महादेवको बरण्डी समेत कामको प्रारम्भ भगवान चतुर्मुख ब्रह्माजीलाई विवाहको काम गराउन आचार्यको रूपमा वरण गरी सत्कार गर्नुभएर उहाँद्वारा नै सबै विवाहको विधि मन्त्रपूर्वक सम्पन्न गराए। कन्यादान गर्ने पर्वतराज हिमालय, कन्यादान लिने सारा संसारकै स्वामी सम्मानीय श्री महादेव पशुपतिनाथ, कन्या संसारकै माता विश्वरमणिकी बिरडीकी आर्य पार्वती देवी, अग्नि र चराचर सबै साक्षी राखी भगवान शङ्करीजीबाट कन्याको पाणिग्रहण, त्यसमा पनि पूर्वको शास्त्रीय विधानहरूको परिपालना। यस अतीत पुण्यतम शुभ घडीमा के कति कुन शुभ सूचना हुन बाँकी रहे होला। सबभन्दा पृथ्वी देवी अत्यन्त प्रसन्न भएर अन्तरङ्ग बाहिर सबै प्रकारका भावभङ्गीहरू मनोहर रही सरल सरसशाली सास्य आदि अन्नहरू नयाँ नयाँ प्रकारले उत्पादन गरी विश्वलाई परिपूर्ण गर्न लागिन्। ठाटबाटसँग सुन्दर भएका वरुण सम्पूर्ण जगतैलाई हर्षित गराउँदै समुद्रमा हुने प्रकार प्रकारका रत्नहरू र पुण्य पवित्र लक्ष्ययुक्त अष्टिनिवारकारी मङ्गलदायी रत्नहरू जडान गरिएका गरगहनाहरू उपहार लिई उपस्थिति भए। कुबेर पनि आफ्ना भण्डारमा रहेका रत्नहरूमध्ये सर्वोत्तम रत्नहरू र सुनका विभिन्न जातका गहना लिएर तत्परताका साथ उपस्थिति भए। वायु देवताले कोमल सुगन्धित बतास चलाई सेवा गरे। महाराज इन्द्र आफै छातेको रूपमा छेरो सेतो पूर्ण चन्द्रमाको मण्डन जस्तो सुनको डाँड र रत्न खचित गजुर भएको छाता ओढाई बडो ठाटसँग प्रसन्न मुद्रामा खडा रहे। गन्धर्वको गान, अप्सराहरूको नाच, किन्नरहरूका सुरिला स्वर भाषा समेतको वादवादक आदिले समस्त हिमाली राज्य रमझम भए। त्यसमा झन प्रसन्न भएर सम्पूर्ण ऋतुहरू आफ्ना आफ्ना सकल सम्पदाहरू लिएर दिव्य देह धारण गरी सेवामा आइरहेछन् भने त्यो पार्वती शङ्करको शुभ विवाह महोत्सवको प्राकृतिक सौन्दर्य समेतले गर्दा कसको मन रिमिझिमी भएन होला। विश्व नै प्रफुल्ल छ, संसारै आनन्दित विभोर भइरहेछ। भगवान महादेवका गणहरूको के वर्णन गरौँ, सबका सब प्रसन्न छन्, खाइरहेछन्, गाइरहेछन्, हाँसिरहेछन्, नाचिरहेछन्, बजाइरहेछन्, उता गइरहेछन्, यता आइरहेछन्, प्रकाण्ड ताण्ड भइरहेछ। सम्पूर्ण हिमालय नै हल्लिएको छ, नाचेको झैँ भएको छ। भगवान शङ्कर सावधानी जागरुक रही आफ्नै प्रेयसी पार्वतीका साथको सम्पूर्ण वैवाहिक कार्यहरू विधिपूर्वक सम्पन्न गरी गिरिराज हिमालयको सम्मान साथको मेजबानी स्वीकार गरी देवताहरूका साथ विनोद बरहार गरी गर्दन किन्नर तुम्बुर अप्सराहरूको नाचगान बजान र समस्त देवता ऋषिमुनिहरूका स्तुतिहरू सुनिहेरी त्यो रात त्यही हिमालयको राजभवनमा रात भयो। त्यसपछि हिमालयका नागरिक नारीहरू पार्वती शङ्करको जो नयाँ वर वधुको रूपमा हुनुहुन्छ उहाँको दर्शन गर्न आएर हिमालय मेनका महादेव तथा पार्वतीजी सबैको आज्ञा अनुसार पार्वती शङ्कर राज हुनुभएको खोपीमा पसे। त्यहाँ अत्यन्त मनोहर रूपमा विराजमान हुनुभएका महादेवको र विश्वकै सुख सौभाग्य अधिराष्ट्री पार्वतीजीकी दर्शन गरे। साथै त्यहाँ रहनुभएका 16वटी मुख्य मुख्य सती शिरोमणि देवीहरूको पनि दर्शन पाए, जहाँ सरस्वती, लक्ष्मी, सावित्री, गङ्गा, रति, अतिथि, इन्द्राणी, लोपामुद्रा, रूपन्धरी, अहिल्या, तुलसी, शोभा, रोहिणी, वसुन्धरा, शतरूपा संज्ञाहरू हुनुहुन्थ्यो। अरू मनोहर देवकन्या, नागकन्या, सुनिकन्या, मुनिकन्या पनि हुनुहुन्थ्यो, जसको लेखाजोखा नै छैन। उहाँहरूले शिवजीलाई रत्नखचित सिंहासन टक्र्याउनु भएर सबैका अनुरोधमा भगवान शिवजी त्यहाँ राज हुनुभयो। त्यसपछि शङ्करजीसँग सरस्वतीले भन्नुभयो, महादेवजी तपाईँले प्राणभन्दा पनि प्यारी पार्वतीको रूपमा अवतार लिनुभएकी सतीदेवीलाई पाउनुभयो। चन्द्रमा जस्ती प्रियतमको मुख हेर्नुहोस् र विरहको सन्ताप मेट्नुहोस्। हे महाकाल, प्रियतमको अङ्कमाल गरी काल बिताउनुहोस्। म आशिष दिन्छु, अब तपाईँको त्यस्तो वियोग कहिले हुने छैन। त्यसपछि लक्ष्मीजीले भन्नुभयो, हे देवाधिदेव महादेव, अब लाज नमानी सतीलाई छातीमा टाँसेर बस्नुहोस्। जुन सतीदेवी नहुँदा तपाईँको प्राणै जाला जस्तो भएको थियो, अत के को लाज छ र? सावित्रीजीले भन्नुभयो, शम्भु, अब पहिले सतीजीलाई भुक्ता न्युरन भुजा जिउनारायण गराउनुहोस् र आफू जिउनारायण गर्नुहोस् र मुखारी गरी गराई प्रेम साथ सुगन्धित पान दिनुहोस्। गङ्गाजीले भन्नुभयो, भगवान सुनको कायोले श्रीमती पार्वतीको केश कोरिदिनुहोस्। कामवती युवतीलाई यसभन्दा अर्को कुनै स्वामी सौभाग्यको सुख छैन होला। रतिले भन्नुभयो, भगवान आफू भन्ने अत्यन्त दुर्लभ भएकी सौभाग्यवती पार्वती साथमा राखी कामभोग गर्न चाहनुहुने बिना प्रयोजन मेरा स्वामी कामदेवलाई कति कारणले भस्म गर्नुभयो। दम्पति विरहमा के कस्तो दुःख हुन्छ भन्ने बुझेर बुझ पचाउनु भयो। हाम्रो विरह व्यथा मेट्न पहिले कामदेवलाई बचाउनुहोस्, अनि मात्र तपाईँको काम उपभोग सफल हुन सक्ला भनी सुख दुःख साथ रुँदै आँचलका टुप्पामा बाँधिराखेको कामदेवको खरानी काठो फुकालेर दिनुभयो र हे मेरा नाथ भनेर छाती फोडेर डाको छाड्नुभयो। यो सुनेर विष्णु, ब्रह्मा र अरू देवताहरू पनि शिवजीका खोपीमा जानुभयो र विष्णु र ब्रह्मा समेत देवताहरूलाई देखेर शङ्करजी आसनबाट उठ्नुभयो र भन्न लाग्नुभयो, तपाईँहरू केलाई पाल्नु भएको हो? आज्ञा होस्। विष्णुले भन्नुभयो, कामदेवलाई विजय दिनुहोस्। त्यहाँ रहेका देवीहरूले पनि विष्णुका आज्ञा अनुसार कामदेवलाई जियाइदिनुहोस्। एकमुख भएर शङ्करजी समक्ष निवेदन गर्नुभयो। यो सुनेर शिवजीले आफ्ना क्रोधध्वनिमा उडेका कामदेवको रतिले ल्याएको भस्मलाई हेर्नुभयो। कामदेवलाई सजीव गराइदिनु भयो। रति काम दुवै प्रसन्न भए। पार्वती शङ्करलाई नमस्कार गरे। कामदेव बाहिर आएर देवताहरूलाई अभिवादन गरे। विनाश रक्षा यी सबै कुरा कालका कुटी कर्तव्य हुन्। सबैका अनुरोधमा शङ्करजीको कृपा भए बधाई छ भनी देवताहरूले कामदेवलाई आशिष दिए। त्यसपछि पर्वतराजले नारायण समेतका समस्त देवताहरूलाई भक्तिपूर्वक भोजन गराई विश्राम कक्षमा लानुभयो। भगवान शङ्करले पनि बायाँपट्टि पार्वतीजीलाई राखी सँगसँगै राज भई नाना प्रकारका वस्तुहरू जिउनार गर्नुभयो, गराउनुभयो। त्यसबेला अतिथिजीले भन्नुभयो, इन्द्राणी, भगवान शङ्कर र भगवती पार्वतीजीलाई मुखारी गर्न भक्तिसाथ जल टक्राउँदा इन्द्राणीले भन्नुभयो, भगवान जसको मृतक शरीर छातीमा लगाई विलाप गर्दै यो संसार प्रमाण गर्नुभयो, अब समयले ती सतीलाई पाउनुभयो। प्रसन्न रही दैवी सम्पदाको अभिवृद्धिको काखमा ध्यान दिनुहोस्। अरुन्धतीले भन्नुभयो, मेनकाजी छोरी दिन मान्नुभएको थिएन, नाना माथिसँग सम्झाएर दिलाएको हो। अत सम्झाइ बुझाइ माया प्रीति गर्नुहोला। अहिल्याले भन्नुभयो, महादेव तपाईँ बैरागिनी जोगी जगल्टे फुस्रे धुस्रे मात्रै भएको भए यो बराउनी गर्न कति गाह्रो हुने थियो होला। भगवान भोले बाबा भनेको त निकै नै चङ्क हुनुहुँदो रहेछ। मेनकाले हेर्न आउँदा त 16 वर्षे युवक बनेर मेनकालाई थकाइदिनु भएको होइन। तुलसीले भन्नुभयो, अघि त सतीका वैराग्यले गर्दा कामदेवलाई भस्म गराउनु भयो, पछि त एउटी श्रीमती नभएर घर नै नहुने रहेछ भन्ने चाल पाई केटी माग्न वरिष्ठ आदि सप्तऋषिहरूलाई पठाउनु भयो रे हो। स्वाहा देवीले भन्नुभयो, भगवान कतिको दह्रो हुनुहुन्छ, विवाहमा स्वास्नी मान्छेहरू निकै टाई फाइ देखाउँछन्। रोहिणीले भन्नुभयो, योगीवर अब कामशास्त्रको योग्यता भए काम सागरको पारी पुर्याउनुहोस्। वसुन्धरा भन्नुहुन्छ, भोगमा लम्पट भोगी व्यक्ति भोग द्रव्य नपाउन्जेल आतुर नै भइरहन्छ। हे शम्भो, जे गर्दा रमणी जनको मानसिक तुष्टि हुन्छ त्यो कुरा गर्न नभुल्नुहोस्। सञ्जय भन्नुहुन्छ, हे वामदेव, तपाईँ सर्वोच्च हुनुहुन्छ, तसर्थ कामातुर नारीहरूका मनको भाव आयो भन्नुहुन्छ। सतीलाई थाहा छैन होला, आज म मेरा स्वामीसँग मिल्दैछु, अत तिम्रो महादेव हुँ भनी रामकुमारले पनि परिचित गराउनुहोस्। शतरूपा भन्नुहुन्छ, दिदी बहिनी समेत सामान्य मातृ समान देवीको अब कुरा मात्रै होइन, पार्वतीजीका साथै महादेवजीलाई भित्री खोपीमा लानुस्, रत्नका बत्ती बाल्नुस्, बिछौना लगाइदिनुस्, पान मसला पनि राखिदिनुस्। यस प्रकारले विवाहमा आउनुहुने सबै नारीहरूले महादेवलाई जिस्काइरहँदा योगीश्वर निर्विकारी श्री शङ्करले भन्नुभयो, तपाईँहरू जगतका मानवीय मातृ समान हुनुहुन्छ। पुत्रवत भएको म उप यस प्रकारको चलनतापूर्वक उक्ति प्रयुक्ति उचित छैन होला। यस्तो शिवजीको वाक्य सुनि सबै देवीहरू आफ्नै लज्जित भए, सबै भित्ताका चित्र जस्ता भए। शङ्करजी पनि नयाँ दुलही पार्वतीजीका साथ पर्वतराज हिमालय यसरी अनुरूपको दिव्य राजोपचारपूर्ण भोजन जिउनार गरी सासूज्यू मेनकाले टक्र्याएको रत्नखचित सिंहासनमा राज भई सुकुला हुन सञ्चित पारेको शयन कक्षको अवलोकन गर्न लाग्नुभयो। त्यहाँ सयौं रत्न प्रभा झिलिमिली परेको थियो। त्यहाँका सम्पूर्ण उपकरण रत्नमय थिए। मोती माडिक खची खचौर थिए। रत्नै रत्नका थरी थरीका दर्पणहरू र सेता चमरहरू सजाएका देखिन्थे। चन्दन गरुणको बास्ना मगमगाउने फूल जस्तै कोमल सालले सजिएको जडेको रत्नहरूका प्रभावले विचित्र हुने गरी विश्वकर्माले रचेको कहीँ हिरा, कहीँ पन्ना, कहीँ माणिक आदि नवरत्न जडान गरिएको, कहीँ वैकुण्ठ जस्तो, कहीँ वृन्दावनै जस्तो, कहीँ गोलोकको रास मण्डल जस्तो, कहीँ कैलाशे जस्तै, कहीँ स्वर्गको वैजयन्ती दरबारै जस्तो। यस्तो अद्भुतको शयन कक्ष देखेर महादेव अति आश्चर्यवन्ती भई प्रसन्न हुनुभयो। त्यहाँ आरामसँग सुकुला हुनुभयो। प्राप्त कालमा नाना प्रकारका प्रभाती मङ्गल बाजा मधुर सुरतालका सङ्गीतहरूको ध्वनि गुन्जिन थाल्यो। दल बलसहित सबै देवताहरू, महादेवका गणहरू र हिमालयका कुलकुटुम्ब समेतका परिवार सेवक वर्ग जागे। एकातिर दुलही जन्माउने अन्माउने कामको तर्खर हुन लागेर अर्कोतिर नयाँ वर वधु स्वरूपा पार्वती शङ्करजीसँग बरियातलाई गन्धमादकतर्फ फिर्ता लाने प्रबन्ध हुन लाग्यो। बाजागाजा, लावा लस्कर, रथ, हात्ती, घोडा, डोली, मेना आदिको पूर्ण व्यवस्था मिलाई भगवान नारायणको आज्ञा अनुसार शङ्करजी सकुला भएको कक्षामा गराई धर्मराजले निवेदन गर्नुभयो, भगवान उठ्नुहोस्, अब महामाया पार्वतीजीलाई पर्वतराज हिमालयले अन्माउने समय भयो। नयाँ नयाँ दुलही अघि लगाई गन्धमादकतर्फ पाल्नुहुन भगवान नारायणको आज्ञा छ। तदनुसार धर्मका साथ महादेव दुलही अन्माउने वेदिकातर्फ पाल्नुभयो। त्यहाँ उपस्थित रहनुभएका वधुतर्फका सबै इष्टमित्रका साथ चिनापर्ती दर्शन भेटको कार्यक्रम पुरा गर्नुभएपछि पर्वतराजकी महारानी पार्वतीजीका मुवा सामुन्ने सासूज्यूकी मेनकाजीका सासू गई विदाई दर्शन गर्नुभयो। अब छोरीलाई बिदा गर्नुहोस्। साथमा साक्षात् धर्मराज पनि खडा हुनुहुन्छ। त्यस बेला महारानी मेनकाले धैर्यको बाँध फुट्यो। गुक्क गुक्क गरी रुँदै दयाका खानी महादेवसँग भन्न लाग्नुभयो, भगवान दयानिधान, कृपापूर्वक मेरो कलेजाको टुक्रा जस्ती छोरीलाई प्रेम साथ पालन पोषण गर्नुहोला। तपाईँ स्वयं आशुतोष हुनुहुन्छ, अत मेरी छोरीका हजारौं अवगुण हुनन्, सबै क्षमा गर्नुहोला। यी मेरी छोरी तपाईँका पादकमलकी जन्म जन्मान्तरकी भक्त थिइन् र रहने पनि छिन्। सपना जपना जहे पनि तपाईँ बाहेक अरू कसैलाई सम्झना गर्दिन। तपाईँको भक्ति साथ सुन्दा सदा प्रसन्न रहने, कसैले तपाईँको निन्दा गरेको सुन्दा मौन रही मरे जस्तै हुन्छन्। यसै बेला समस्त देवतासँग भलाकुसारी सकेर हिमालय त्यहाँ आइपुगे। विदाई अभिवादन प्रत्यभिवादन पछि छोरी पार्वतीलाई गलामा लगाई माया मेरो हिमालय नै शून्य गराई जान लागे। तिम्रा ती सब गुण शील स्वभाव सम्झेर मेरो मन फुटेर आएको छ भन्दै आँखाबाट बलिन्दार आँसु झार्दै धर्मका सामु महादेवलाई सम्पत्तिको धार्मिक बन्धनमा सदा आबद्ध रहनुहुन बिन्ती गर्दै शिवा स्वरूपमा छोरी पार्वतीलाई शिव रूप महादेवलाई सुम्पिनु भएर शिविकामा चढाई अलि पर पुगी साँडेमाथि श्री महादेवका साथ विराजमान गराई माङ्गलिक प्रस्थान एवं वादधुनका साथ अभिवादन थाले। पार्वतीजी रुनुहुँदा त्यहाँ रहेका सारा नर नारीहरू र पत्नी सहित मुनिहरू पनि रुन लागे। छोरीको विदाई गरी रोइरहेका मेनका हिमालय समेतका श्री भगवान नारायणले व्यवहारको रीतिस्थिति र अध्यात्म विद्याको उपदेश र शिवशक्ति तत्त्वको रहस्य समेत सम्झाई शोक पाताले गराइदिनु भयो र त्यसपछि नारायण पनि विदा भए, महादेवका साथ सम्मिलिन हुनुभयो। यस प्रकार हिमालयदेखि चलेको त्यो लस्कर ताती लागिरहेछ। कोही गन्धमादकमा पुगिसके, कोही बीचमा हिँडिरहेका छन् भने कोही हिमालयबाट प्रस्थान गर्दैछन्। कति दाइजोका भारी मतुस पेटीका कटन्डीका हात्तीघोडा, हिरा जुहारात, मोती माटिक तमक कसन, सुन चाँदी, भाँडा बर्तन, रथ गाडा, धन धान्य गहना गुरिया, लत्ता कपडा आदि असङ्ख्य द्रव्यहरू डोराई बोकी बोकाई जाँदैछन्। हिमालयबाट लागेको घुइँचो गन्धमादकसम्म चलेकै छ। हिमाल भारतको उत्तरमा छ भने गन्धमादक पनि उत्तरी ध्रुवको हाराहारीमा पर्दछ। श्री पार्वतीलाई साथमा लिई भगवान शङ्कर आधा मुहूर्तमा नै गन्धमादकमा पुग्नुभयो। गन्धमादकमा दुलही भित्राउने विधि विधानको प्रबन्ध मिलाउन केही देवताहरू त्यहाँ काम गर्दै थिए। आरती स्याउली गर्न देव पत्नीहरू ऋषि पत्नीहरूका साथ माङ्गलिक बत्तीहरू लिएर आइरहनु भएको थियो। वायुदेवकी पत्नी, कुबेरकी पत्नी, शुक्राचार्यकी पत्नी, बृहस्पतिकी तारा, दुर्वासा ऋषिकी पत्नी, अत्रि पत्नी, अनुसुईया चन्द्रवतीकी पत्नी, रोहिणी एक देवकन्या, नागकन्या, मुनिकन्या समेतका कन्याहरू र धेरै धेरै सौभाग्यवती ललनाहरूका कन्याहरू र धेरै धेरै सौभाग्यवती ललनाहरू जम्मा भई त्यस गन्धमादकका विशाल भवनमा प्राङ्गणमा बनेको वेदीका रत्नखचित सिंहासनमा राज गराई मडी जति छारीका जलले वरिपरि दक्षिणावर्तन घुमी घुमाई दही अक्षता कुमकुम केसर सहित टीका र दिव्यमाला पहिराई कपुर समेतका बत्तीहरूले आरती स्याउली गरी दही फलफुल समेत मङ्गल वस्तु अवलोकन गराई पार्वतीजीलाई अगाडि लगाई श्री महादेवलाई पहिलेदेखि सजाइराखेकी खोपीभित्र मङ्गल ध्वनि जय बस्तिस्ता वाचन समेत गरी गराई प्रवेश गराई रत्नखचित सिंहासनमा राज गराई। त्यसपछि विष्णु ब्रह्मा वीरक समेत महादेवका गण प्रमुख इन्द्राणी देवताहरू सबै क्रमश शङ्कर समक्ष आई दर्शन भेट गरे। दर्शन भेटको कार्यक्रम सकेर एकान्तमा खोपीमा राज हुनुभएको महादेवले पार्वतीलाई भन्नुभयो, थकाइ लागेकी पार्वतीले बिन्ती गर्नुभयो, आज जन्म जन्मान्तरको तप सफल भएको छ। विश्वका महान महेश्वरज्यूको यसै महेश्वरले परिपूर्ण भगवान भवनमा परम आराध्य पतिदेवसँग हर्ष र उत्साहका साथ आउने यस प्रकारको महान अनुग्रह पाएको अवसरमा मलाई कुनै थकाइ छैन, बरु प्रभुलाई कस्तो छ? यो कुरा सुनेर महादेवले धन्य धन्य हो पार्वती भन्नुभयो। त्यसपछि महादेवले पार्वतीलाई आफ्ना घरका सबै कोठाहरू चोटा भान्सा भण्डारी ढुकुटी धनसार देखाउनु भयो र सबैको पूर्ण अधिकार तिमीलाई नै आएको कुरा थाहा होला भन्नुभयो र एउटा कोठा खोल्न लगाई देखाउनु भयो र भन्नुभयो, पार्वती तिमीलाई सम्झना छ, यहीबाट निक्लेर तिमी आफ्ना पूर्व पिता दक्षका यज्ञशालामा गएकी हौ। हाल तिमी हिमालयकी सुपुत्री भई जन्मिन आयौ। अघि दक्ष प्रजापतिकी कन्या थियौ। तिमी स्वयं जातिस्मरा छौ, तैपनि सम्झना छ भने भन। यो सुनेर थोरै मुसुक्क हाँसी पार्वतीजीले भन्नुभयो, प्राणनाथ सबै सम्झना छ, तर पुरानो घाउको खाटो नकोटाउनु नै जाति होला भनी महादेवलाई चुप लगाई। फेरि शिवजी भन्नुहुन्छ, प्रियतमले नारायण समेतका सामान्य अतिथिहरू हुनुहुन्छ, धनपति कुबेर आदि आदरणीय मित्रहरू हुनुहुन्छ, सहयोगी इन्द्राणी देवता देवी पूज्य महर्षि आश्रित वीरक आदि सबैलाई अब प्रीति भोजन गराउनु पर्ने समय छ, प्रबन्ध गर्नु पर्ला। महादेवको यो आकांक्षा पूर्ण गराउनु पार्वतीजीको दायित्वपूर्ण कर्तव्य हो। तर पार्वतीजीलाई यो काम कठिन थिएन। महादेवजी महेश्वर र स्वयं पार्वतीजी पनि अन्नपूर्ण देवी के कुराको कमी थियो र भगवान श्री महादेवले कल्पना गर्नुभएको भन्दा उत्तम प्रबन्ध मिलाई सबैलाई भोजन गराउनु भयो। सबै देवताहरू अन्नपूर्ण स्वरूपिणी पार्वतीजीका बाहुलीको शिल्पको प्रशंसा गर्दै भोजन गरी शुभाशिष दिई बिदा मागी एक एकले प्रेमलिङ्गन गरी आफ्ना आफ्ना लोकमा गए। वीरक आदि शिवजीका गण प्रमुखहरू पनि आफ्ना स्वामीका घरको सन्तोषजनक व्यवस्थादेखि अति प्रसन्न भई आफू आफ्ना सेवाको काममा लागे। शिव पार्वती पनि दुवै आफ्ना पुराना दुःखहरू बिर्सी आनन्दका साथ रहे। यसपछि हिमालय मेनका दुवैले छोरा मैनाकलाई भने, बाबु, पार्वतीलाई अनमाई पठाएको धेरै दिन भयो, आराम विराम सन्चो बिसन्चो के कस्तो छ? छोरी पार्वती ज्वाइँ शङ्करजी समेत लिएर आउनु। माता पिताको आज्ञा अनुसार मैनाक गन्धर्व माधव पुगे। देख्न साथ पार्वती अति प्रसन्न भए। बुवा मुवाको क्षेम कुशल प्रश्न गर्दै मेनकालाई लिएर शङ्करजीका समक्ष जानुभयो। प्रणाम आशीर्वाद गरेपछि माताजी दुवैले ज्वाइँ छोरी दुवैलाई लिएर आऊ भनेर पठाउनु भएको भनी मैनाकले निवेदन गरे। मेनका र हिमालयको स्नेहपूर्ण आमन्त्रण पाउँदा श्री महादेव आफ्नी प्रियतमाका पार्वतीलाई समेत साथ लिएर प्रथम गणहरूको ललस्कर पछि लगाई हिमालय पर्वत राजाको राजभवनतर्फ आउनुभयो। पार्वती सहित भगवान महादेव आउनुभएको समाचार हिमालय भर पर्वत फैलियो। त्यहाँका सब केटाकेटी ठिटाठिटी युवक युवती बुढीहरू भेला भए। दुवै छोरी एक बुहारी साथ लिएर ज्वाइँको स्वागत गर्न मेनका दौडनु भयो। ए पख ए पख, म पनि आएँ भन्दै हिमालय पनि कुदे। पार्वती रथबाट र महादेव साँडेबाट ओर्लनु भयो। त्यही आइपुग्नुभएका बुवा मुवाको पार्वती र शङ्कर दुवैले अभिवादन गर्नुभयो। छोरीलाई मुवाले र ज्वाइँलाई हिमालयले बडा स्नेहले अङ्कमाल गर्नुभयो। दुवैजना हिमालय मेनका गइसकेको प्राण फर्केर आए झैँ हर्षले गदगद भए। त्यसपछि पाखुरामा समातेर छोरीलाई आमाले र ज्वाइँलाई ससुराले मधुर स्वरमा समाचार वृत्तान्तहरू सुन्दै सुनाउँदै भित्र लगे। मेनकाले विरह समेतका प्रथमहरूलाई सैनिक शिविरमा लगी आरामपूर्वक बसाए। भित्र ज्वाइँ छोरीको सम्मान मैना र हिमालयको रत्नका सिंहासनमा बसाई मधुपर्क आदिद्वारा गरे। बाहिरीको सम्मान पिताजीको आज्ञा अनुसार मैनाकले गरे। यसपछि छोरी ज्वाइँको लागि अति रमणीय मान सरोवरको उपत्यका र कैलाश पर्वतमा उत्तम दिव्य भवन निर्माण गराई दिव्य नित्य निरन्तर राजोपचारद्वारा पूजा आचमन गराई आफ्ना समस्त गणसहित सदा शिव महादेवलाई हिमालयको विशाल र रमणीय प्रदेशमा आनन्दपूर्वक विराजमान गर्नुहुन्छ। मेनका एम हिमालय पर्वतराजले राजी गराए। तसर्थ हिमालयका समीपमा रहने नेपाली समेत सबै पर्वतीय बन्धुहरूप्रति पार्वती सहित भगवान शङ्करजीको असीम अनुकम्पा छ। हिमालयप्रति यहाँका जनता पनि सदा कृतज्ञ रहनेछ। यस प्रकार कैलाशको भवनमा राज भएपछि भगवान शङ्कर र पार्वती बगैँचा, वन, कन्दरा, नदी, सरोवरहरूमा आनन्दपूर्वक यथेच्छ विहार गर्न लाग्नुभयो। रतिदेवी पनि कामदेवलाई जीवित भएको पाई आफू पनि विहार गर्ने गौरी शङ्करका विहारमा सिंहारको उद्दीपन गराउँदै सेवा गर्ने बेला बखतमा आउने गर्न लागिन्। एक दिन पार्वतीजीलाई छोराको रहर लागेर सङ्गिनीहरूसँग खेल्दा केटाकेटीमा पुतली खेल्दा झैँ गरी खेल्न लाउनु भयो र लाग्दा हात्तीको मुख भएको मान्छेको जिउ भएको पुतली तयार भयो। त्यसलाई अमृतको धारा भएको गङ्गाजीको जलमा डुबाइदिनु भएको त त्यसको अमृतमय जलले गर्दा तत्कालै विशाल शरीरको व्याप्ति खडा भयो। त्यसलाई पार्वतीले पनि गङ्गाजीले पनि छोरा भनेर बोलाउनु भयो। दुईटी आमाको छोरा हुनाले हैमातुर भइनी भनिए। त्यही ब्रह्माजी पनि आइपुग्नु भयो र गङ्गा पार्वती शिवजी सबैसँग बिन्ती गरी त्यो जङ्गमुख कुमारलाई भगवान महादेवको वनको अधिपति बनाइदिनु भयो। पुन पार्वतीजी खेल्नमा नै व्यस्त रहनुभयो र यस खेलमा छोरा बनाउँदा राम्रो अशोकको रुख बनाउनु भयो। त्यसलाई पनि नरन पास्ने व्रतबन्ध गराउनु भयो, बढाउनु भयो, पाल्नुभयो, पोस्नुभयो। यो चाल पाई बृहस्पति समेतका विद्वानहरू महर्षिहरू आई पार्वतीजीसँग भन्न लागे, भवानीजी, तपाईँले संसारको कल्याणार्थ अवतार लिनुभएको हो। यो संसार छोरा नभए रमाइलो हुन्न। दैवले गर्दा कसैलाई सन्तान हुँदैन पनि। रुखलाई कम्पित छोरा बनाएर के लाभ? यो सुनि पार्वतीजीले भन्नुहुन्छ, बाजेको तपाईँहरूलाई थाहा छैन, पानी नभएको ठाउँमा एउटा इनार मात्र पनि बनाइदियो भने एक थोपा जलको एक दिव्य वर्षका दरले स्वर्गमा सुखसँग बस्न पाइन्छ। 10 कुवा खनाएको पुण्य एउटी बावली पोखरी बनाउँदा मिल्दछ। 10 पोखरी बनाएको पुण्य एक गहिरो पानी भएको ताल बनाउँदा पाइन्छ। 10वटा ताल तलाउ बनाएको पुण्य एउटा रुख रोपी हुर्काएमा पाउन सकिन्छ। वृक्षारोपणको महात्म्य तपाईँहरूले किन नबुझ्नु भएको? मैले यस हिमालयलाई वनै वनले हरियो रसिलो राम्रो बनाउने रहर गरेकी हुँ। पार्वतीजीको यो दूरदर्शितापूर्वक वचन सुनेर पार्वतीको खेल केवल पुतलीको होइन रहेछ, यसमा लोक कल्याणको भावना समेत पूर्ण रहेछ भन्ने बुझेर सबै ऋषिहरू नमस्कार गरी बिदा भए। त्यसपछि महादेव आउनुभयो र पार्वतीलाई अङ्कमाल गरी भवनभित्र लानुभयो र त्यहाँ अति मनोहर वैकुण्ठमा राज भई दुईजना आफूमा पासा खेल्न लाग्नुभयो। खेल बडो आवेगमा चलेको थियो। त्यसै बेला ठुलो खैला भैला सुनियो। भगवानसँग पार्वतीले भन्नुभयो, के को खैला भैला हो पार्वती? यो तिमीले नदेखेको कुरो हो। यी मेरा गणका प्रमुख गणेशहरू खेलवाड गरिरहेछन्। मेरा अति प्रिय गणहरू यस पर्वतमा बराबर यसै गरी खेल्छन् भनी महादेवले पार्वतीलाई भन्नुभयो र पुनः भन्नुभयो, तप, ब्रह्मचर्य, नियम, पुण्यक्षेत्रको सेवा आदिद्वारा जो जो पुण्यशील मानवहरूले मेरो भजन गरे तिनीहरू मेरा समीपमा मेरा गणको रूपमा मेरा प्रेम पात्र बनेर आएका हुन्। यिनीहरू इच्छा अनुसारको रूप बनाउन सक्छन्, महोत्सवका छन्। यिनीहरूका महान बल, रूप तथा गुणहरूको महत्त्व देखेर म आफै विस्मित हुन्छु, छक्क पर्छु। यिनीहरू एक एक पनि देवता समेतका जगतको सृष्टि, रक्षा, संहार जे पनि गर्न सक्छ। ब्रह्मा, विष्णु, इन्द्र, गन्धर्व, किन्नर, यक्ष, नाग सबैले मलाई छाडे पनि यिनीहरूले कहिले पनि छाड्दैन, यिनीहरूले कहिले पनि छाड्दैन। यसैले म यिनीहरूसँग रमाएर बस्छु। यिनीहरू मेरा प्रिय गण हुन्। यी कुरा सुनेर पार्वती खेल्दा खेल्दै उठेर आघि झ्यालमा गएर हेर्नुभयो। देखेर छक्क पर्नुभयो। कोही दुब्ला पातला, कोही घारे अग्ला, कोही बाघमुखे, कोही गजधम्मे मोटा, कोही हात्ती छुटे त कोही बुढे बाघमुखे, भेडामुखे, बोकामुखे, पक्षीमुखे, मृगमुखे, घोडामुखे, गाई काने, हात्ती काने, अनेक खुट्टे, अनेक हाते, काला कैला, मुखमा ज्वाला निस्लेका डरलाग्दा, कोही राम्रा, कोही शान्त, कोही हंसमुख, कोही घोरमुखे, कोही कपडा गहनाले परिपूर्ण, कोही नाङ्गा, कोही बाङ्गा, कोप्रा डेढे, कोही रेशम मलमलले ढाकिएका त कोही छाला काम्ला पाखी राडी बेरिएका, कोही फुलमाला हार जुहार सुन चाँदी समेतले शोभायमान छन् त कति साप प्वाका हाड खोर खपरका माला मेखलाहरूले भयङ्कर देखिन्छ। कसैले हातमा खड्ग, शूल, त्रिशूल, खप्पर छ त कसैका हातमा धनुबाण आदि शस्त्राङ्ग छन्। कोही बजाउँछन्, कोही गाउँछन्, कोही नाच्दछन्। अब पार्वतीले फेरि सोधनी गर्नुभयो, यस्ता गण प्रमुखहरू कति कति होलान्? महादेवले भन्नुभयो, असङ्ख्य, अनगिन्ती। पार्वतीले भन्नुभयो, सबका अगाडि मृगछाला ओढी उफ्रेको, सेतो मुजुको कन्दनी बाँधेको, बायाँ हातमा सिको झुन्डिएको, रातो मुखको चटपटे मृगको जस्तो दाँत भएको, कमलको माला लगाएको, मधुरो अनुहारको, ढुङ्गाको झ्याली बजाएको कुन चाहिँ गणेश्वर हो? महादेवले भन्नुभयो, यो मेरो अति प्यारो बिरक हो। यसका गुण धेरै छन्। यो सबैभन्दा प्रमुख गणेश्वर हो। पार्वतीले केही शर्माए झैँ गरी भन्नुभयो, प्राणनाथ, मलाई पनि यस्तै तपाईँको मन परेको छोरा पाउने रहर लागेको छ। महादेवले भन्नुभयो, यसैलाई छोरा मान, तिमी जस्ती आमा पाएमा यो पनि कर्तव्य हुनेछ भनी विजयलाई डाकी बिरकलाई लिन पठाउनु भयो। विजयले गएर बिरकलाई भनिन्, हिँड माथि, कस्तो चकचक गरेको महादेव रिसानी भएको छ। महामाया पार्वतीबाट के कस्तो आज्ञा हुने हो सो सुनि हातको ढुङ्गाको बाजा त्यही फाली मुखको धुलो मैलो पुछी विजयका पछि लागेर माथि गए। समीपमा आएको बिरकलाई पार्वतीजीले भन्नुभयो, आऊ बिरक, तिमी आजदेखि मेरा छोरा भयौ। तिमी आजदेखि मेरो छोरा भयौ। मलाई भगवान शङ्करजीले दिनुभयो भनी तानेर काखमा राखेर गाला मुसार्नुभयो, शिरमा सुँघ्नुभयो, बेसरी सिँगार्नुभयो, खुवाई पियाई खेल्न पठाउनु भयो। बाबु राम्ररी खेल, भिरपाखा पखेरा पहिरा, उठ बखाड खाडल भुन्न भुगान, बाघ भालु ब्वाँसा साप बिच्छी भएका ठाउँमा नजानु, खोला नदी नाला पोखरी हिलो हिलो मैलो फोहोर फोहोर भएको ठाउँमा नजानु, हिमाली छाँगा छहरा गङ्गाहरूमा नपस्नु इत्यादि अर्ती दिएर पठाउनु भयो। यति श्रीस्थ पुराणे केदारे खण्डे माघ महात्म्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पार्वती महादेव विवाह प्रसन्न गीत नानाविध वर्णन नाम त्रयोदशो अध्याय।